तपाई पनि व्यापार व्यवसाय गर्नुहुन्छ अथवा तपाईको पनि एउटा पसल दोकान अथवा जुनसुकै क्याटेगोरीको पसल दोकान छ भने पनि तपाईहरुले त्यसलाई डिजिटल रूपमा लानुभयो भने अझ धेरै सजिलो हुनेछ। डिजिटल रूपमा यदि तपाईहरु लान चाहनुहुन्छ भनेदेखि तपाईहरुको एकमात्र अप्सन हो कारोबार एप्लिकेसन हो। र कारोबार एप्लिकेसनमा आज म तपाईहरुलाई सम्पूर्ण जानकारी गराउनेछु। एकाउन्ट क्रिएट गर्नेदेखि लिएर तपाईहरुले कसरी कस्टमर एड गर्ने, त्यस्तै गरी सम्पूर्ण जानकारी आजको यो भिडियोमा सरल शुद्ध नेपाली भाषामा हुनेछ। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्। धेरैजना क्वेसन पनि आएको थियो जुन चाहिँ कारोबार एप्लिकेसन कसरी युज गर्ने र कस्तो तरिकाले युज गर्न सकिन्छ सम्पूर्ण जानकारी दिनुहोस् भनेर मलाई धेरै जस्तो कमेन्ट आएको थियो। त्यही कारणले पनि आजको यो भिडियोको तपाईँको कमेन्टको रिप्लाई स्वरूप पनि हुनेछ। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्। भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्छ, डेफिनेटली च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुट्नु होला। सबभन्दा पहिला त अब कारोबार एप्लिकेसन चलाउन त्यो धेरै गाह्रो त छैन, तर पनि तपाईँहरूले केही प्रोसेसहरू बुझ्न जरुरी छ। सबभन्दा पहिला अब लागौँ जानकारी लिनुतर्फ।
अब सबैभन्दा पहिला त तपाईहरुले कारोबार एप्लिकेसन डाउनलोड गरेर ओपन गर्ने बित्तिकै तपाईँ
ल्याङ्ग्वेज सेलेक्ट गर्न भन्छ। तपाईहरु इङ्ग्लिसमा कम्फर्टेबल लाग्छ भने इङ्ग्लिसमा, नत्र तपाईहरु नेपालीमा कम्फर्टेबल लाग्छ भने नेपालीमा। यहाँनिर बङ्गाली पनि रहेको छ। तपाईहरु यहाँ कुन चाहिँ सेलेक्ट गर्न चाहनुहुन्छ सेलेक्ट गर्नु होला। जस्तै मैले चाहिँ यहाँ इङ्ग्लिसमै कम्फर्टेबल लाग्छु र मैले बुझ्छु पनि, त्यही कारणले गर्दाखेरि तपाईहरु यदि नेपाली बुझ्नुहुन्छ भने नेपाली सेलेक्ट गर्नु होला, नत्र तपाईहरुले यहाँनिर कन्टिन्यू गर्न सक्नुहुन्छ। कन्टिन्यूमा क्लिक गरिसके देख्न सक्नुहुन्छ यहाँनिर सम्पूर्ण जानकारी दिएको, जस्तै बिजनेस अन your mobile भनेको छ, अर्थात् तपाईहरुको ई कमर्स वेबसाइट अथवा जुनसुकै बिजनेसलाई पनि तपाईले म्यानेजमेन्ट गर्न सक्नुहुन्छ भन्ने यहाँ जानकारी दिएको छ। जस्तै तपाईहरुले यसलाई स्किप पनि गर्न सक्नुहुन्छ, नत्र तपाईले यहाँ बुझ्न पनि सक्नुहुन्छ। जस्तै तपाईले बुझ्ने हो भने यहाँ युजली तपाईहरुको यहाँ रिपोर्टिङहरू पनि हुन्छ। त्यस्तै गरी तपाईहरुले बिजनेस मल्टिपल बिजनेस तपाईहरुले अनलाइन अफलाइन दुईटैमा चलाउन सक्नुहुन्छ भन्ने कुराहरू तपाईले जानकारी दिएको। जस्तै गेट स्टार्टेड भन्नेमा क्लिक गरेपछि तपाईले यहाँनिर फोन नम्बर लगाउनु पर्छ है। जस्तै तपाईहरुको जुन फोन नम्बर तपाई बोक्नुहुन्छ त्यही फोन नम्बर लगाउनु होला। जस्तै तपाईहरुले ज्यादा कारोबार गर्ने फोन नम्बर तपाईले एड गर्नुपर्छ र मैले चाहिँ यहाँ फोन नम्बर एड गर्दैछु।
तपाईहरुले फोन नम्बर लगाइसकेपछि तपाईको मोबाइलमा ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड
सकेपछि तपाईहरु यहाँ यो ठाउँमा आउनुहुन्छ।
अब सबभन्दा पहिला तपाईहरुले यहाँनिर सेलेक्ट your profile भनेको हुन्छ, जसमा तपाईहरुले पर्सनलको ठाउँ
पर्सनल फाइनेन्सको ठाउँमा नगएर तपाईहरुसँग बिजनेस छ भने बिजनेस म्यानेजमेन्टमा तपाईले क्लिक गर्नुहोला। त्यसरी तपाईले यहाँ कन्टिन्यू भन्ने ठाउँमा जस्ट टच गरिदिनु होला। अब त्यस पछाडि साथीहरू तपाईहरुले your name लेख्नुपर्ने हुन्छ। त्यसरी तपाईले बिजनेस, त्यस्तै गरी तपाईले यहाँनिर बिजनेसको क्याटेगोरी के हो तपाईको त्यो लेख्नुहोला। जस्तै मैले यहाँनिर फर्स्टमा आफ्नो नाम दिँदैछु।
अब यहाँनिर मैले लेखेको
छु, यहाँनिर मेरो नाम लेखेँ, त्यसै गरी स्टोर लेखेँ। त्यसै गरी तपाईहरुले यहाँ क्याटेगोरी सेलेक्ट गर्नुहोला। क्याटेगोरीमा तपाईहरु यहाँ देख्न सक्नुहुन्छ धेरैवटा क्याटेगोरी रहेको छन् जुन चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू। र साथीहरू यसमा चाहिँ पसल चाहिँ रहेनछ, त्यही कारणले गर्दाखेरि मैले चाहिँ अदर्समा क्लिक गर्छु। अदर्समा तपाईहरुले अरू क्याटेगोरी पनि छैन भने तपाईले त्यो अदर्समा राख्न सक्नुहुन्छ, किनभने मेरोमा चाहिँ यहाँ सिर्फ किराना पसल रहेको छ। त्यही कारणले गर्दाखेरि त्यसरी यहाँ कन्टिन्यू भन्ने ठाउँमा जस्ट टच गरिदिइसकेपछि तपाईहरुलाई फेरि पनि एकछिन वेट गर्न लाउँछ। अब त्यस पछाडि तपाईहरुले विशेष नियम राखिसकेपछि तपाईहरुले डाउनलोडिङ your data भन्ने चाहिँ आउँछ। जुन डाउनलोडिङ your data आइसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यसको युट्युब च्यानल पनि रहेको छ कारोबार एप्लिकेसनको, तपाईले त्यहाँ पनि हेर्न सक्नुहुन्छ कारोबार व्यवस्थापन सम्बन्धी, नत्र तपाईले यसलाई क्लोज गरिदिनु। त्यसपछि तपाईहरुले यहाँनिर हरेक कुराहरू सम्झाइदिन्छ। जस्तै तपाईहरुले माथि देख्न सक्नुहुन्छ तपाईको यहाँनिर पेमेन्ट रिसिभ गएको देख्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले ग्रिनमा, त्यस्तै गरी पेमेन्ट तपाईको लिन बाँकी रहेको रेटमा देखाइदिन्छ। त्यसपछि तपाईको यहाँ सेल कति रहेको छ, त्यस्तै गरी यहाँ पर्चेस त्यो सबै देखाइदिन्छ भनेको छ। जस्तै मैले नेक्स्ट गर्छु भने यहाँ सम्पूर्ण कुराहरू तपाईलाई सम्झाइदिन्छ। जस्तै तपाईले यहाँ ट्रान्जेक्सन म्यानेज गर्नु पर्यो भने यसमा क्लिक गरिदिने। त्यस्तै गरी तपाईले अर्को गयो भने यहाँनिर तपाईहरुले म्यानेज गर्नु पर्यो भने यता, त्यस्तै गरी तपाईले यहाँनिर म्यानेज यहाँनिर तपाईले सबै गर्न सक्नुहुन्छ। त्यसमा तपाईहरुलाई यहाँ सबै ट्युटोरियलहरू सम्झाइदिन्छ। त देख्न सक्नुहुन्छ यहाँनिर मेरो भर्खरै मात्रै मैले चाहिँ यहाँ बिजनेस जुन चाहिँ स्टार्ट गरेको कारणले गर्दाखेरि अथवा यो एप्लिकेसन स्टार्ट गरेको कारणले गर्दाखेरि यहाँ केही पनि देखाएको छैन, नत्र तपाईँको यहाँ सबै डेटाहरू देखाइदिन्छ। अब तपाईँहरूले यहाँ कस्टमरहरू एड गर्नु पर्यो भनेदेखि कसरी एड गर्ने, त्यस्तै गरी स्टक कसरी एड गर्ने त त्यो सम्बन्धी म तपाईँलाई अब जानकारी गराउँछु है त। अब तपाईँहरूले यहाँनिर कस्टमर एड गर्नु पर्यो भने तपाईँले एड यहाँनिर पार्टी भनेको हुन्छ, जसमा क्लिक गर्नुहोला। एड पार्टीमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ यहाँनिर तपाईँको कन्ट्याक्ट नम्बरमा कुन कुन नामले के के नामले सेभ गरेको छ ती नम्बरहरू तपाईँले सर्च गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले एकचोटि कस्टमर बोलाइसकेपछि त्यो कस्टमरको नामहरू तपाईँले सोध्नुहोला। त्यसरी तपाईँले एउटा फोन नम्बर पनि लिनुहोला है त। मैले देख्न सक्नुहुन्छ यहाँनिर मेरो पर्सनल नम्बर पनि आएको छ, त्यही कारणले ब्लर गरिदिएको छु। जस्तै मैले यहाँनिर देख्न सक्नुहुन्छ यहाँ मेरो नम्बर पनि देखाइदिएको छ। जसमा चाहिँ तपाईँले तलतिर देखाएको छ यो कस्टमर हो कि सप्लायर हो तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले कस्टमरै राख्नुहोला कस्टमर हो भने, नत्र सप्लायर हो भने सप्लायरतर्फ राख्नुहोला। त्यसरी तपाईँले तलतिर स्क्रोल गरेपछि तपाईँले यहाँ ओपन ब्यालेन्स भन्ने ठाउँमा देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर आजको मिति पनि तपाईँले देख्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले रिसिभ भएको कि अझ लिन बाँकी छ भने तपाईँले यहाँ टु गिभ लेख्नुहोला। त्यसरी तपाईँले कि लेख्ने ठाउँमा यहाँनिर सेलेक्ट गरिदिनु। अनि त्यसरी तपाईँको पैसा कति बाँकी छ, जस्तै मैले यहाँनिर 5000 बाँकी छ भनेर मैले लेखिदिन्छु। त्यस्तै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एड टु पार्टी भन्ने ठाउँमा क्लिक गरिदिनु होला। जस्तै मैले यहाँ एड टु पार्टी भन्ने क्लिक गर्छु भने यो पार्टी मैले पहिला नै एड गरेको थिएँ, त्यही कारणले गर्दाखेरि यो पार्टी अहिले एड गर्न मिल्दैन भनेर जानकारी दिएको छ। र मैले यहाँनिर अर्को नामलाई मैले सेलेक्ट गरेँ। त्यस पछाडि साथीहरू देख्न सक्नुहुन्छ एउटा पार्टीमा जान्छु भने यो सक्सेसफुली यो पार्टी एड हुन्छ भन्ने जानकारी दिएको छ। र जसमा मैले यहाँ पहिला नै यहाँनिर जुन 5000 रिसिभ भएको छ भनेर मैले जानकारी दिएको थिएँ, त्यही कारणले गर्दाखेरि यहाँ मेरो 5000 जुन चाहिँ डेटा चाहिँ यहाँनिर आइसकेको छ अथवा मैले रिसिभ गरेँ। त्यस्तै गरी यहाँ 5000 बाँकी चाहिँ मेरो उधारो गएको छ, अर्थात् यहाँबाट पैसा प्राप्त भयो 5000, त्यस्तै गरी 5000 चाहिँ मेरो उधारो गयो भनेको छ। यसमा तपाईँहरूले यहाँनिर के पनि गर्न सक्नुहुन्छ भने तपाईँहरूले यहाँनिर तपाईँको स्टोक कति छ त्यो स्टोकहरू तपाईँले एड गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूले हरेक कुराहरू तपाईँले यहाँनिर एड गर्न सक्नुहुन्छ। जस्तै तपाईँले आइटम एडमा गएर तपाईँले यहाँ स्टोक एड गर्न सक्नुहुन्छ, तपाईँकोमा कति सामान छ के एड गर्न चाहन्छ। जस्तै मैले एड आइटममा गइसकेपछि यहाँनिर मैले चाहिँ यहाँ कोका कोला लेखिदिन्छु। त्यसरी तपाईँले देख्न सक्नुहुन्छ कोका कोला मैले यसरी लेखिदिएँ। त्यसरी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ जुन आइटम छ त्यो स्टकमा कति छ। जस्तै मैले यहाँनिर स्टकमा कति रहेको छ, जस्तै मैले यहाँनिर 20वटा स्टक राखिदिन्छु। त्यसै यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर जुन मेजरमेन्टमा चाहिँ गएर यहाँ बोतल सेलेक्ट गरेँ, चाहिँ एमएलमा सेलेक्ट गरेँ। त्यसपछि साथी देख्न सक्नुहुन्छ यहाँनिर 2.5 एमएलको चाहिँ जुन चाहिँ बोतल भनेर मैले यहाँ सेलेक्ट गर्छु अनि सेभ गर्छु भनेदेखि यहाँ देख्न सक्नुहुन्छ साथीहरू कति रहेको छ, प्राइस सेल प्राइस कति हो यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ यहाँ यो चाहिँ 300 राखिदिन्छु। त्यस्तै गरी यहाँनिर पर्चेस प्राइस कति हो त्यो तपाईँले राख्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर मैले सबै कुराहरू हेर्न सक्नुहुन्छ साथीहरू। यहाँनिर मैले यहाँ सेल गर्दैछु अथवा बेच्दैछु भनेको 300मा, त्यस्तै गरी मैले पर्चेस गरेको थिएँ 250मा। त्यस्तै गरी यो चाहिँ यहाँ पर युनिटमा 300मै हुन्छ। जस्तै मैले यहाँ सेलेक्ट गर्छु भने यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर सबै कुराहरू एड हुन्छ र तपाईँहरूले यो सबै कारोबारहरू यसरी तपाईँहरूले म्यानेज गर्न सक्नुहुनेछ। सो आजको यो भिडियो हेरिसकेपछि तपाईँहरूले कारोबार एप्लिकेसन सम्बन्धी सम्पूर्ण जानकारी तपाईँले पाइसक्नु भएको छ होला। भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र त्यस्तै गरी तपाईँहरूले यो सम्बन्धी अझ धेरै अरू जानकारी चाहनुहुन्छ भने नेक्स्ट भिडियो भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो आजलाई यति नै, टिल then जय नेपाल।